नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, यद्यपि सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल घन्टीमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ, ज्ञान लिन सक्नुहुन्छ। आज पनि हामी यहाँहरूको माझमा नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। यद्यपि यहाँले ज्योतिष सम्बन्धी केही जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने ज्योतिष सञ्चार परामर्श केन्द्र नेपाल, हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा जुनसुकै समयमा फोन गर्न सक्नुहुन्छ। आज हामी विशेष गरेर पुस महिनामा जन्मिने, पौष महिना भने पनि पुस महिना भने पनि हाम्रो नेपाली भाषा अनुसार पुस पनि भन्ने चलन छ, तर पौष महिनामा जन्मिने व्यक्तिहरूको भविष्यफल कस्तो रहेको छ, समग्र जीवन कस्तो रहेको छ भन्ने जानकारी दिने तयारीका साथ हामी उपस्थित भइसकेका छौँ। पुस महिना भन्ने बित्तिकै ज्योतिषशास्त्रमा सूर्य भन्ने ग्रह 9 को अङ्कमा रहने हुन्छ। सूर्य 9 को अङ्कमा विशेष गरेर धनु राशिमा विराजमान रहेको अवस्थालाई हामी विशेष गरेर पुस महिना भनिएका हुन्छौँ। पुस महिनामा जन्मिने व्यक्तिको भविष्य कस्तो रहन्छ त, समग्र जीवन कस्तो चलिरहेको हुन्छ र के के गर्न सक्नुहुन्छ भन्ने कुरा आज हामी जानकारी दिन्छौँ। विशेष गरेर पुस महिनामा जन्मिने व्यक्तिहरू विद्वान व्यक्तिको रूपमा लिन सकिन्छ। यहाँहरू विद्वान व्यक्ति हुनुहुन्छ। यहाँहरू धार्मिक व्यक्तिको रूपमा पनि लिन सकिन्छ। पुसमा जन्मिने व्यक्तिहरू विद्वान र धार्मिक व्यक्तिको रूपमा पनि लिन सकिन्छ। पुस महिनामा जन्मिने व्यक्तिहरू विशेष गरेर चतुर स्वभावको हुनुहुन्छ। व्यापार व्यवसायमा हरेक कुराहरूमा एकदमै चतुर, बाठो, चतुर भनेको बाठो स्वभावको व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। विद्वान पनि हुनुहुन्छ, धार्मिक पनि हुनुहुन्छ। तपाईँ व्यापार व्यवसाय कुनै जागिरी नोकरीमा हुनुहुन्छ भने पनि तपाईँ त्यो क्षेत्रमा चतुर खालको एकदमै बुद्धिमानी खालको व्यक्तिको रूपमा तपाईँ पौष महिनामा जन्मिने व्यक्ति रहनु भएको हुन्छ। र विलासिताको क्षेत्रको कारणले गर्दाखेरि तपाईँ जीवनमा दुःख चाहिँ पाउनुहुन्छ। विशेष गरेर पुस महिनामा जन्मिने व्यक्तिहरू बढी विलासिता सम्बन्धीको वस्तुहरू सङ्कलन गर्ने, विलासिताको क्षेत्रमा चाहिँ बढी मोज मस्ती गर्ने व्यक्ति पनि हुन्छ। यो सबै व्यक्तिमा लागू नहुन सक्छ, किनभने हामी महिनाको आधारमा मात्रै भविष्यवाणी गरेका छौँ। तर अधिकांश व्यक्तिहरूमा विलासिताको वस्तुहरू बढी प्रयोग गर्ने त्यस्ता खालका व्यक्तिहरू मानिएका हुन्छ। तपाईँ पौष महिनामा जन्मिनु भएको छ भने प्राय चाहिँ चिसोबाट सावधानी रहनुहोला। पुस महिनामा जन्मिने व्यक्तिहरूको खुट्टा दुख्ने, खुट्टा पाटिने, चिसोहरू बढी लाग्ने त्यस्तो खालको सम्भावना, सर्दीहरू बढी लाग्ने त्यस्तो खालको सम्भावना बढी हुन्छ र पेट सम्बन्धीको समस्याहरू बढी आउने, अलिकति बढी रोगी पनि हुने हुन्छ। यो सबै व्यक्तिहरूमा लागू नहुन सक्छ, तर अधिकांश व्यक्तिहरू केही न केही खज्याङ खुजुङ मौसमी समस्याहरू, मौसमी रोगहरू उत्पन्न भइराख्ने हुन्छ। त्यसकारण विशेष गरेर पुस महिनामा जन्मिने व्यक्तिहरू अलिकति यो स्वास्थ्यको लागि चाहिँ खानपिन हरेक कुराहरू योग व्यायाममा ख्याल गरेर अगाडि बढ्नुपर्ने रहने हुन्छ। पुस महिनामा जन्मिने व्यक्तिहरू व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने यहाँहरूले चाहिँ विशेष गरेर पूजा पसलहरू गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ व्यापार व्यवसायबाट अगाडि बढ्न चाहनुहुन्छ भने यहाँले चाहिँ खाद्यान्न सम्बन्धीको व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने पहेँलो वस्तु सम्बन्धीको व्यापार व्यवसायबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी मानिसको विलासिताको व्यापार बिजनेसहरू बढी खानेवाला खालको व्यापार व्यवसायहरू गर्नुभयो भने राम्रो भयो र राजनीतिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। पुस महिनामा जन्मिने व्यक्तिहरू सामाजिक र राजनीतिक क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। सङ्घ संस्थाका जागिरी नोकरी प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। देश विदेश घुमफिर बाहिरको यात्रा पनि पुस महिनामा जन्मिने व्यक्तिहरूको लागि राम्रो र शुभ मानिएको हुन्छ। यसरी समग्रमा हेर्दा पुस महिनामा जन्मिने व्यक्तिहरूको जीवन राम्रो हुन्छ, धनवान हुनुहुन्छ, तपाईँ विशेष गरेर चतुर बाठो र स्वभावको हुनुहुन्छ र विलासिताको क्षेत्रमा बढी चाहिँ तपाईँको मोज मस्तीमा विलासितामा रहेकै कारणले केही दुःख पाउने खालको पनि व्यक्ति रहनुहुन्छ। प्राय गरेर स्वास्थ्यको लागि अलि बढी कमजोरी व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। यी कुरालाई सुधार गरेर अगाडि बढ्नुहोस्, तपाईँको जीवन सुन्दर र राम्रो रहनेछ। आज हामीले पौष महिनामा जन्मिने व्यक्तिको भविष्य फल राख्यौँ। आजको भविष्य फल यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र हामीलाई प्रत्यक्ष तपाईँ फोन मार्फत केही जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दरमय बितोस्। नमस्ते, जय होस्।